प्रमुख प्रतिपक्षी दल कांग्रेसले सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाउँदैमा समस्याको समाधान नहुने र मुलुकमा शान्ति सुरक्षाको सुनिश्चितता नहुने प्रतिक्रिया दिएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले रातोपाटीसँग कुरा गर्दै विप्लवको पार्टीलाई प्रतिबन्ध लगाउँदैमा समस्याको समाधान भयो भनेर सोचे त्यो महागल्ती हुने बताएका छन्। हिजो कांग्रेस लगायत हालका प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीले यो भन्दा अप्ठ्यारो अवस्थामा पनि माओवादीलाई विश्वासको वातावरण मार्फत अवतरण गराएको भन्दै प्रवक्ता शर्माले आज दुई तिहाईको सरकारले विप्लवको पार्टीलाई प्रतिबन्ध लगाएर बुद्धिमत्ता नदेखाएको बताए। कांग्रेसका अर्का नेता सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिबन्ध लगाउँदैमा विप्लव नेतृत्वको पार्टीका गतिविधि बन्द हुन्छ र हत्या आतंक बन्द भएर सामान्य हुन्छ भनेर विश्वास गर्न नसकिने बताए। यसअघि सरकारले एक वर्षको कार्यकालमा विप्लवका गतिविधि हेरेर मात्रै बसेको र वार्ताप्रति पनि गम्भीरता नदेखाएको कांग्रेसले आरोप लगाएको छ। सरकारले वार्ताप्रति गम्भीरता देखाएन, संवैधानिक प्रक्रियामा आउन चाहेन भनेर नबोली बस्यो। विप्लवका गतिविधिलाई देखेको नदेखे गर्यो, जसका कारण उसका गतिविधि बढे, अन्त्यमा लुटेरा भनेर प्रतिबन्ध नै लगायो। यसले राम्रो संकेत गरेको छैन, महतले भने। यथापि संविधान नमान्ने र आतंक मचाउनेलाई सरकारले नियन्त्रण गर्नु आफ्नो जिम्मेवारीमा पर्ने कांग्रेस नेता महतको भनाइरहेको छ।